दोस्रो चरणको स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई पुनः स्वागत छ। निर्वाचन विशेष लिएर उपस्थित भएका छौँ साथी लक्ष्मी र म अनिल। आज दिनैभर हामी तपाईँहरूलाई दोस्रो चरणको निर्वाचन भइरहेका प्रदेश नम्बर 1, 5 र 7का 334 स्थानीय तहमा भइरहेको मतदान सम्बन्धी सम्पूर्ण जानकारी दिइरहेका छौँ। हामीले हाम्रा जिल्लामा रहेका सहकर्मीहरू मार्फत प्रत्यक्ष प्रसारणबाट हामीले मतदान सम्बन्धी पछिल्ला अपडेटहरू यहाँलाई दिइरहेका छौँ। सुरुमा हामीलाई जिल्लामा भएका केही मतदान सम्बन्धी गतिविधिबारे जानकारी छ साथी लक्ष्मी।
हजुर, अहिले म यहाँ नवलपरासीको एउटा जानकारी लिएर उपस्थित भएकी छु। राष्ट्रिय जनता पार्टीको अवरोधका कारण नवलपरासीको प्रतापपुर गाउँपालिकाको एउटा मतदान केन्द्रमा मतदाताको चहल पहल अत्यन्तै न्यून रहेको भनेर हाम्रा सहकर्मी नारायण शर्माले हामीलाई जानकारी दिनुभएको छ। बिहानैदेखि मतदान केन्द्र सुनसान जस्तै देखिएको छ भन्नुभएको छ उहाँले। मतदान केन्द्रमा फाटोफुटो मात्र मतदाता रहेका छन् र यसको एउटा कारणमध्ये के हुन सक्छ भन्दा राजपा नेता हृदय त्रिपाठीको घर नजिकै रहेको मतदान केन्द्र हो त्यो ठाउँ, जहाँ चाहिँ जनजागृति माविको मतदान केन्द्र रहेको छ र त्यहाँ खटिएका निर्वाचन कर्मचारी, सुरक्षाकर्मी मात्र मतदान केन्द्रमा देखिएका छन् भन्नुभएको छ शर्माजीले। र बिहानैदेखि मतदान प्रक्रिया सुरु गराइए पनि मतदाताहरू आउन नपाएका कारण मत नखसेको हो। कुल 985 मतदाता रहेको सो केन्द्रमा बिहान 11 बजेसम्म 68 मत प्राप्त भएको भनेर जानकारी आएको थियो र मतदान स्थल वरपर बाक्लो बस्ती छ, तैपनि 11 बजेसम्म बिहान 7 बजेबाट सुरु भएको मतदानमा 11 बजेसम्म 68 वटा मात्र मत खस्नु भनेको चाहिँ अत्यन्त न्यून भनेर मान्न सकिन्छ। यस्तै प्रतापपुर गाउँपालिकाको वडा नम्बर 5 बेदौली मतदान केन्द्र, सरावल गाउँपालिकाको दुईवटा ओडामा पनि यस्तै स्थिति रहेको छ। भन्नुको मतलब अत्यन्त न्यून मत खसेको छ भनेर हामीलाई हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। राजपाका कार्यकर्ताले घर घरमा गएर मतदानमा नजान भनेर उर्दी जारी गरेपछि मतदाता त्रसित भएको स्थानीय हरि यादवलाई उद्धृत गर्दै त्यहाँबाट हाम्रा सहकर्मी नारायण शर्माले बताउनु भएको छ। मतदान गरे गाउँबाट बहिष्कार गर्छौँ भन्ने जस्ता चेतावनी पनि दिए मतदातालाई, त्यही भएर हामी भोट हाल्न नगएका हौँ भन्ने जस्तो कुरा गरे हामीले यहाँको स्थानीयवासीसँग कुरा गर्दा भनेर हाम्रा सहकर्मीले भन्नुभएको छ। यद्यपि सेना, सशस्त्र र प्रहरीले गाउँमा गस्ती गरेर मतदाताहरूलाई चाहिँ मतदान गर्नको लागि प्रेरित गरिरहेका छन्, यद्यपि सुरक्षाको प्रत्याभूति दिलाइरहे पनि मतदाताहरू भने घरबाट निस्किएर मतदान केन्द्रसम्म जान सक्ने स्थिति नरहेको हो कि भन्ने आकलन हाम्रो सहकर्मीले गर्नुभएको छ त्यहाँबाट। र मतदाता आएकै छैनन् भनेर चाहिँ जनजागृति माविमा खटिएका मतदान अधिकृत विष्णुप्रसाद भूषालले चाहिँ भन्नुभएको छ। मतदाता अहिलेसम्म त्यति धेरै आएका छैनन्, भोट हाल्ने मान्छे हेर्न मात्र रहर भइसक्यो हामीलाई त, भोट हाल्नै आएका छैनन् भनेर मतदान अधिकृतले हामीलाई भन्नुभयो भनेर हाम्रो सहकर्मी नारायण शर्माले हामीलाई भन्नुभएको छ। यद्यपि मतदातामा यतिखेर त्यहाँ त्रास फैलिएको हो कि त्यही भएर भोट हाल्न नआएको हो कि भनेर त्यहाँबाट हाम्रो सहकर्मीले बताउनु भएको छ। गाउँपालिकामा स्वतन्त्रबाट अध्यक्षका उम्मेद्वार सुरेन्द्र बढई रहनु भएको छ र उहाँले पनि यो जुन किसिमको त्रास फैलिएको छ राजपाको कारण, त्यो त्रासले गर्दाखेरि मतदाताहरू मतदान केन्द्रमा आएका छैनन् भन्नुभएको छ।
लक्ष्मीजी, अब हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 5 नेपालगञ्जबाट हाम्रा सहकर्मी जनक नेपाल। जनकजी, हेलो,
हजुर अनिलजी,
के छ पछिल्लो त्यहाँको अवस्था?
नेपालगञ्ज र बाँके जिल्लामा अहिले शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। निकै उत्साहजनक ढङ्गले मतदान भइरहेको यहाँको निर्वाचन कार्यालयले जनाएको छ। हामीले नेपालगञ्ज उपमहानगरपालिकाका झन्डै 6-7वटा मतदान केन्द्रमा भर्खरै म आफै पुगेर फर्केको छु। त्यहाँ पनि उल्लेख्य मात्रामा, उल्लेख्य सङ्ख्यामा मतदाताहरूको लाइन लागेको छ। नेपालगञ्जमा चर्को गर्मी छ, त्यसको प्रवाह नगरेर मतदाताहरू लाइन लागेका छन्।
जस्तो प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लाहरू सुरुबाटै केही विवादित बन्दै गएको थियो, राजनीतिक रूपले केही विवाद देखिएका थिए ती जिल्लामा आज मतदानमा यो विवादको केही प्रभाव त्यस्तो केही परेको छ कि आकलन गर्नुभएको छ तपाईँले?
त्यस्तो खालको प्रभावहरू यहाँ परेको छैन। यो चाहिँ स्थानीय अधिकारीहरूले चाहिँ झन्डै 30% मत खसिसकेको बताएका छन्। खास गरेर नेपालगञ्ज र चाहिँ मुस्लिम बाहुल्यताका जिल्लाहरूमा असार 9 गतेका लागि यसअघि तोकिएको चुनावको मितिले गर्दाखेरि विवाद र असन्तुष्टिहरू थियो। त्यो 14 गते सारिएपछि 2 दिन अगाडि मात्र ईद मनाएका मुस्लिम समुदायहरू अहिले उत्साहजनक तरिकाले यो मतदानमा सहभागी भएका छन्। केही केही मुस्लिम मतदाताहरूसँग हामीले कुरा गर्दाखेरि उनीहरूले यसलाई चुनावलाई पनि यो ईदको लगत्तै भएकोले यो चाहिँ हाम्रो ईदकै एउटा पर्वको रूपमा नै हामीले यसलाई लिएका छौँ भनिरहेका छन् उनीहरूले। र खास गरेर चाहिँ मुस्लिम समुदायको मतदाताको बाहुल्यता भएको वडामा अरू वडामा भन्दा बिहानैदेखि 4-5 चर्को गर्मीले गर्दाखेरि दिउँसोभन्दा बिहानै चापहरू बढेर गएको छ।
हजुर
अहिले मध्याह्न भएको कारणले गर्दाखेरि केही यो मतदान केन्द्रहरूमा यो मतदाताहरूको सङ्ख्या अलिकति घटे जस्तो देखिएको छ, किनभने बिहान बढी चाप थियो र अब केही चाप चाहिँ 2-3 बजेपछि मात्र हुने गरेर चाहिँ मान्छेहरू चाहिँ तयारी गरिरहेको देखिन्छ।
जनकजी, जस्तो तपाईँ 5 नम्बर प्रदेश अन्तर्गत ब्युरोमा नै हुनुहुन्छ, तपाईँले आसपासका जिल्लाहरूको केही जानकारी लिनुभएको छ? त्यहाँको मतदानको अवस्था कस्तो भइरहेछ? जस्तो अर्घाँची, बर्दिया, दाङ लगायतका जिल्लाहरूमा के छ, केही जानकारी लिनुभएको छ?
बर्दिया र बाँकेमा एकदमै घाम लागेको छ, मौसमी हिसाबले चाहिँ एकदमै अनुकूलता छ। चर्को गर्मीले गर्दाखेरि केही समस्या भए पनि यो चाहिँ गर्मी नै हुने मौसम हो यहाँको लागि। दाङका केही मतदान केन्द्रहरूमा बर्सातले गर्दाखेरि केही प्रभावित भए जस्तो देखिन्छ, तर मानिसहरू चाहिँ छाता ओढेरै अनि आधा खुट्टाहरू चाहिँ पानीमा डुबाएरै लाइनबद्ध भएका चाहिँ लामबद्ध भएका र मतदान गरिरहेका जानकारीहरू आएको छ। त्यस्तै गरेर रोल्पा र प्युठानमा उत्साहजनक खालको सहभागिताको कुरा छ। रुकुमको धेरै जानकारी प्राप्त भएको छैन, सम्पर्क हुन सकेको छैन।
सुरक्षा अवस्था चाहिँ के छ?
सुरक्षाको हिसाबले यहाँ केही त्रासको वातावरण बनाउने ढङ्गले नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 10 स्थित वन कार्यालय मतदान केन्द्र बाहिर नेकपा एमालेको यो पानी खुवाउनको लागि राखिएको एउटा टेन्टमा चाहिँ एउटा झोलामा एउटा पटका सानो आकारको चाहिँ बम राखिएको सुरक्षाकर्मीले बताएको छ। यद्यपि त्यसलाई सुरक्षाकर्मीले पटका भनेको छ। त्यस्तै गरेर कोलपुरमा पनि त्यस्तो खालको चाहिँ एउटा पटकाहरू भेटिएको छ। तर त्यो बाहेक चाहिँ कुनै अवरोधहरू त्यस्तो खालको जुन तरिकाले केही मधेस केन्द्रित पार्टीहरूले चाहिँ यो निर्वाचनलाई बहिष्कार गर्ने वा एउटा खालको सहभागी नहुने खालको चाहिँ हुँदा हुँदै पनि त्यसको कुनै खालको प्रभाव यहाँ देखिएको छैन। अनि
हजुर, धन्यवाद तपाईँलाई जानकारीका लागि। थप सूचनाका लागि हामी तपाईँसँग टेलिफोन सम्पर्कमै रहनेछौँ। जनकजी, अहिलेलाई छुट्यौँ।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी जनक नेपाल, प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्जबाट। नेपालगञ्जमा मतदाताले उत्साहपूर्वक गर्मीका बावजुद पनि मतदान प्रक्रियामा सहभागी भइरहेको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। अब थप जानकारी छ हाम्रा सहकर्मी लक्ष्मी घिमिरेसँग।
स्थानीय तहको दोस्रो चरणको निर्वाचन अन्तर्गत आज प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा मतदान भइरहेको छ। हामीलाई प्राप्त भएको जानकारी अनुसार अहिलेसम्म अधिकांश जिल्लामा उत्साहपूर्ण रूपमा चाहिँ मतदाताहरूले चाहिँ मतदान गरिरहनु भएको छ भनेर जानकारी प्राप्त भएको छ। एउटा जानकारी छ बर्दियाबाट, हाम्रो सहकर्मी कमल पन्थीज्यूले पठाउनु भएको छ। स्थानीय तह अन्तर्गत जुन दोस्रो चरणको निर्वाचन आज बिहानैदेखि बर्दियामा भइरहेको छ, शान्तिपूर्ण रूपमा भइरहेको छ र उत्साहप्रद रूपमा मतदाताहरू यहाँ उपस्थित भएका छन् भन्नुभएको छ। र एमालेका उपाध्यक्ष वामदेव गौतमले पनि बर्दियाको बाँसगढी नगरपालिका अन्तर्गत त्रिभुवन माध्यमिक विद्यालय ककौरा मतदान स्थलबाट बिहान नै मतदान गरिसक्नु भएको छ। यस्तै गरी सदरमुकाम गुलरिया वडा नम्बर 6 स्थित महिला मैत्री मतदान केन्द्रमा 90 वर्षीय कृष्ण प्रसाद गौतमले पनि मतदान गर्नुभएको थियो। यसै गरी बर्दियामा शान्तिपूर्ण रूपमै मतदान भइरहेको छ। यद्यपि सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै बर्दियामा निकै नै कडा पारिएको छ। त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिइरहेका छन् र सादा पोसाकमा पनि प्रहरीहरू परिचालन गरिएको छ। बिहान जिल्लाको मधुबन गुलरिया सडक खण्डमा केही शङ्कास्पद वस्तु फेला परेको थियो। अलिकति त्रासपूर्ण अवस्था थियो। प्लास्टिकको झोलामा बेरिएर केही सामान राखेको भनेर भनिएको।
थियो। यद्यपि सेनाले त्यसलाई निष्क्रिय पारेको छ र अहिले सुरक्षा व्यवस्था पनि राम्रो छ।
लक्ष्मीजी, हामीले दोस्रो चरणमा निर्वाचन भइरहेका 3 प्रदेशका 35 जिल्लाका 334 निकायका मा भइरहेको मतदान गतिविधिबारे हाम्रा जिल्लामा रहेका सहकर्मीहरू मार्फत प्रत्यक्ष प्रसारणबाट त्यहाँको सूचना लिइरहेका छौँ र हामीले हाम्रा जिल्लामा रहेका सहकर्मीका साथै विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यतिखेर प्रदेश नम्बर 1बाट राजनीतिक विश्लेषक धर्म गौतम हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। प्रदेश नम्बर 1 अन्तर्गत भोजपुर, धनकुटा, इलाम, झापा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, सुनसरी, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा पनि शान्तिपूर्ण रूपमा नै निर्वाचन भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। त्यहाँ मौसमको प्रतिकूलताका बावजुद पनि मतदानलाई लिएर मतदातामा एक प्रकारको उत्साह देखिएको उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा धर्म गौतम राजनीतिक विश्लेषक आइसक्नु भएको छ। धर्मजी
हजुर नमस्ते।
नमस्ते, स्वागत छ तपाईँलाई रेडियो कान्तिपुरको निर्वाचन विशेषमा।
धन्यवाद अनिलजी।
प्रदेश नम्बर 1 अन्तर्गतका मा भइरहेको चुनाव र मतदानको अवस्थाबारे तपाईँले पनि नजिकबाट निहालिरहनु भएको छ, कस्तो छ त्यहाँको अवस्था?
हजुर अनिल, म अहिले चाहिँ इलाम सदरमुकाममा छु र इलाम सदरमुकाममा इलाम नगरपालिका पर्दछ। इलाममा चाहिँ जम्मा 4वटा नगरपालिका र 6वटा गाउँपालिकाहरू छन् र अहिले चुनावको लागि चाहिँ 296 केन्द्रहरू चाहिँ छन् र त्यहाँ चाहिँ मतदान सुचारू रूपले भइरहेको छ। बिहान अलिकति मौसम प्रतिकूल थियो, केही ठाउँमा अलिकति पानी पर्यो। अहिले चाहिँ धेरै ठाउँमा मौसम एकदम सफा छ र राम्रोसँग शान्तिपूर्ण रूपले चाहिँ मतदान भइरहेको छ। यो सदरमुकामको इलाम नगरपालिकाको एउटा चियाबारीमा भएको एउटा मतदान केन्द्रमा करिब 3 घन्टा अगाडि एउटा विस्फोट गराइयो, तर त्यसबाट केही पनि क्षति भएन। त्यो अब अज्ञात समूहले गराएको विस्फोट, त्यसले एकछिन त्यहाँ वरपरको जनजीवन अलिकति आतङ्कित भयो, तर तुरुन्तै सुरक्षाकर्मीहरू ले त्यो क्षेत्रलाई चाहिँ आफ्नो नियन्त्रणमा लिए। मानवीय क्षति चाहिँ केही पनि हुन सकेन। अहिले
तपाईँलाई यो जस्तो यी सम्बन्धी सूचनाहरू हामीले हाम्रा सहकर्मीहरू मार्फत पनि लिइरहेका छौँ, तपाईँलाई मलाई खास गरी त्यहाँ राजनीतिक अवस्था कस्तो छ, जस्तो इलामबाट त्यहाँ राष्ट्रिय राजनीतिमा नेतृत्व गर्नुभएका नेताहरू पनि हुनुहुन्छ, राजनीतिक प्रभाव कस्तो छ, जनतामा चाहिँ मतदानप्रतिको आकाङ्क्षा उत्साह चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै जनतामा एकदमै धेरै उत्साह छ। बुढाबुढीहरू एकदम 105 वर्षसम्मका वृद्धले चाहिँ अहिले मतदान गरिसक्नुभयो भनेर विभिन्न ठाउँबाट साथीहरूले चाहिँ हामीलाई जानकारी गराइरहेका छन् र हाम्रो फिक्क यो सूर्योदय नगरपालिका क्षेत्रबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालले मतदान गरिसक्नु भएको छ। त्यसै गरेर सुभाष नेमाङज्यूले पनि मतदान गरिसक्नु भएको हामीले खबर प्राप्त गरेका छौँ। र विभिन्न गाउँपालिका र नगरपालिकामा उम्मेदवार भएका उम्मेदवारहरू चाहिँ विभिन्न निर्वाचन केन्द्रहरू घुमेर चाहिँ मतदाताहरूसँग भेटघाट गर्ने क्रम पनि जारी छ। एकदम सौहार्दपूर्ण हिसाबले मतदान भइरहेको छ।
20 वर्षपछि हुन लागेको स्थानीय तह निर्वाचन खास गरी आर्थिक समृद्धि र विकासका एजेन्डालाई लिएर कुरा गर्ने हो भने मतदाताहरूमा कस्तो छ आशा, केही आशा छ नेतृत्वप्रति?
एकदम एकदम एकदमै धेरै आशा छ। यहाँको स्थिति के देखिन्छ भन्नु छ भने दलगत कुरा भन्दाखेरि पनि उम्मेदवारलाई हेरेर मतदान गर्ने क्रम चाहिँ बढेको चाहिँ अहिलेसम्म हामीले अनुभूत गरेका छौँ। जुन दलले जुन क्षेत्रमा अलिकति प्रभावशाली, अलिकति सामाजिक कार्यमा अग्रणी रहेका व्यक्तित्वहरूलाई उम्मेदवारी दिएको छ, त्यो क्षेत्रमा तिनै व्यक्तित्वहरू आउनुहुन्छ भन्ने देखिएको छ। त्यस कारण यो राजनैतिक दल भन्दाखेरि पनि उम्मेदवारको अनुहारलाई, उनीहरूको लाई हेरेर चाहिँ मतदान अलिक बढी भइरहेको भन्ने जानकारी प्राप्त छ नि।
हाम्रालाई भन्दा पनि राजनीतिक दलीय हिसाबले अलिकति पर जाने हो भने हाम्रालाई भन्दा राम्रालाई चाहिँ चुनौँ भन्ने किसिमको एक प्रकारको चाहिँ सचेतना चाहिँ त्यहाँ देखिन्छ।
हजुर हजुर, अनि हाम्रालाई राम्रालाई भन्दा पनि हाम्रालाई, राम्रीलाई भन्दा हाम्रीलाई भन्दा पनि राम्रीलाई मतदान गर्नु भनेर चर्चा पनि गरिरहनु भएको छ साथीहरू।
धर्मजी, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीका लागि।
हजुर हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक धर्म गौतम, प्रदेश नम्बर 1 को जिल्ला इलामबाट त्यहाँको मतदान प्रक्रिया र खास गरी मतदातामा रहेको राजनीतिप्रतिको एक राजनीतिक सचेतनाबारे हामीसँग कुराकानी गर्नुहुँदै हामीसँग थप सूचनाहरू पनि छन् सहकर्मी लक्ष्मीबाट।
दाङमा अहिलेसम्म 45% बढी मत खसिसकेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 2 उपमहानगर सहित 1 नगर र 7 गाउँपालिका रहेको दाङमा मध्याह्नसम्म 45% मत खसिसकेको छ। 151 मतदान स्थल अन्तर्गत 351 केन्द्र रहेको दाङमा मतदाताको उत्साहजनक सहभागिता देखिएको मुख्य निर्वाचन अधिकृत खड्काले बताउनुभयो। यसैबीच मतदानमा अवरोध पुर्याउन बिहान विस्फोटक पदार्थ फेला परे पनि एक किसिमको विस्फोटक पदार्थ राखिएको थियो, तर त्यसलाई सुरक्षा कर्मीहरूले निष्क्रिय पारेको र त्यस पछाडि त्यहाँको सुरक्षा व्यवस्थापन निकै नै चुस्त दुरुस्त बनाएर एक किसिमको कडाई गरिएको छ भनेर जानकारी आएको छ। यसै गरी दोस्रो चरणको निर्वाचन अन्तर्गत आज बिहानैदेखि तेह्रथुममा पनि मतदान जारी रहेको हाम्रो सहकर्मीले हामीलाई बताउनु भएको छ। र मतदान केन्द्रमा बिहान जुन पानी परेको थियो, यद्यपि अहिले त्यो पानी रोकिसकेको छ र एउटा सौहार्दपूर्ण वातावरणमा, शान्तिपूर्ण वातावरणमा मतदाताहरू उपस्थित भएर मतदान गरिरहनु भएको छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसै गरी नवलपरासीमा पनि मतदान जारी छ शान्तिपूर्ण वातावरणमा र अलिकति मतदाताहरू चाहिँ बिहान छिटो छिटो आउनुभएको थियो, मध्याह्न अगाडि अथवा दिउँसोभन्दा अगाडि नै मतदान गरिसक्यौँ भने घरको कामकाज पनि सकिन्छ, किनभने मध्य असारको बेला छ, खेतबारीमा पनि काम गर्नुपर्ने बेला हुन्छ र त्यही भएर पनि मतदाताहरू बिहानै आउने क्रम बढी थियो भनेर जानकारी दिनुभएको थियो र त्यो क्रम अहिले पनि जारी छ। र यसै गरी हाम्रो झापा सहकर्मीले हामीलाई जानकारी दिएअनुसार झापाका विभिन्न स्थानमा पनि मतदान जारी रहेको छ र शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको भनेर हामीलाई जानकारी दिनुभएको छ। बिहानैदेखि त्यहाँ जुन किसिमको एउटा माहौल छ, मतदाताहरूमा उत्साह छ, त्यो उत्साह अहिलेसम्म पनि छ भनेर हाम्रा सहकर्मी अर्जुन राजवंशीले बताउनु भएको छ।
यसै गरी रूपन्देहीको समाचार छ हामीसँग। दोस्रो चरणको स्थानीय तहको निर्वाचन अन्तर्गत रूपन्देहीको सम्पूर्ण मतदान केन्द्रमा बिहानैदेखि उत्साहजनक रूपमा मतदानमा चाहिँ सर्वसाधारण सहभागी भइरहेको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। बिहानैदेखि जिल्लाको केही स्थानमा पानी पर्ने र अन्य स्थानमा बदली भई मौसम अनुकूल भए पनि मतदाताका लागि सर्वसाधारणको उत्साह अत्याधिक बढेको हाम्रा सहकर्मीले जनाएका छन्। हुन त धेरै स्थानमा दोस्रो चरणमा मतदान भइरहेका 3 प्रदेशका 35 जिल्लाका 334 स्थानीय निकायमा नै मौसम प्रतिकूलताका बावजुद तथा अन्य विभिन्न कारणका बावजुद पनि मतदाताको चाहिँ उत्साहजनक सहभागिता रहेको हाम्रा सहकर्मीहरूले जनाइरहेका छन्। रूपन्देहीमा मुस्लिम समुदायका महिलाको पनि मतदानका लागि लाइनमा भिड लागेको हामीलाई जानकारी प्राप्त भएको छ। केही मतदान केन्द्रमा सामान्य विवाद भए पनि मतदानलाई नै असर पुग्ने खालका घटना भने कुनै पनि नभएको प्रमुख जिल्लाधिकारी विनोद प्रकाश सिंहलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले बताएका छन्। उहाँका अनुसार अहिलेसम्ममा जिल्लाभरिमा 10% भन्दा बढी धेरै मतदान भइसकेको छ। राजपाका कार्यकर्ताले स्वतन्त्र उम्मेदवारी दिए पनि ती स्थानमा राजपाका कार्यकर्ताले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएका स्थानमा पनि मतदान भइरहेको छ। राजपाका केन्द्रीय उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले मर्चवार क्षेत्रमा आफ्ना पार्टीका कार्यकर्तालाई जिताउन सहयोग गरिरहनु भएको पनि समाचार प्राप्त भएको छ। पार्टीको सङ्गठन बलियो बनाउन कार्यकर्तालाई सहयोग गरेको बताउने शुक्लाले आफूले मतदान भने नगर्ने र मतदान कार्यमा शान्तिपूर्ण रूपमा भए नभएको बारेमा सबै स्थानमा चाहिँ स्थलगत अनुगमन भइरहेको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। लक्ष्मीजी,
यसैबीच हामी यतिखेर दोस्रो चरणको सम्पूर्ण मतदान अपडेट लिएर उपस्थित भएका छौँ र बिहानैदेखि हाम्रो यो क्रम जारी छ। अहिले भने म प्रदेश नम्बर 7 तर्फ लैजान चाहन्छु। प्रदेश नम्बर 7बाट बलबहादुर दगौरा हुनुहुन्छ, उहाँ थारू अगुवा हुनुहुन्छ र अहिले उहाँ प्रदेश नम्बर 7 को वस्तुस्थितिबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। बलबहादुरजी।
हजुर हजुर,
हजुर, अहिले तपाईँ प्रदेश नम्बर 7 को कुन स्थानमा हुनुहुन्छ?
म यो कञ्चनपुर जिल्लाको वेदपुर नगरपालिकाको वडा नम्बर 7 मा।
हजुर, तपाईँ एउटा थारू समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ र थारू समुदायका विभिन्न एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई तपाईँले अवश्य पनि बुझ्नु भएको छ। के छ त्यहाँका जनताको अपेक्षा के छ र त्यो जनताको अपेक्षा अनुसार त्यहाँका राजनीतिक उम्मेदवारहरूले उठाएका एजेन्डाहरू कतिको मिल्दाजुल्दा छन् र जनताले खोजेको कुरा पाउँछन् कि पाउँदैनन् होला?
यसमा अब विशेष गरेर थारूहरूको मुख्य एजेन्डा विकास र पहुँच दुईटा कुरा हो। अब उसरी एजेन्डा धेरै छन्, तर मुख्य रूपमा हेर्दाखेरि यो स्थानीय सरकार, स्थानीय तहको अब स्थानीय सरकार त्यसमा पहुँच कायम गर्ने र ठाउँमा भएका चाहिँ विकास सम्बन्धी पूर्वाधार सम्बन्धी समस्याको समाधान आफ्नै नेतृत्वबाट, आफ्नै जनप्रतिनिधिबाट गराउन पाउने मतदाताहरूको इच्छा देखिन्छ।
हजुर, स्थानीय सरकार भन्ने बित्तिकै जनताको घर आँगनको सरकार, जसमा चाहिँ जनताले प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न पाउँछन् र छिटै र सहज तरिकाले पहुँचमा पुग्न सक्छन् र समस्या समाधान हुन्छन् भन्ने यसको ध्येय हो। त्यो अनुसार त्यहाँका जनताहरूले जुन उम्मेदवारहरू आज चुन्दैछन् ती उम्मेदवारहरू कस्तो किसिमको चुन्दैछन्, तपाईँले त्यहाँका जनताहरूसँग केही माहौल बुझ्नु भएको छ तपाईँको समुदायको विशेष गरी?
यहाँ विशेष गरेर कस्तो छ भने अब यो आफ्नो विश्वास लागेका, जस्तै कि अब चुनावभन्दा पहिला जुन नेताहरू उम्मेदवारहरूले जुन आफ्नो एजेन्डाहरू, आफ्नो घोषणापत्रहरू, आफ्नो योजनाहरू जुन अगाडि ल्याउनु भएको छ, त्यो योजना अनुसार को चाहिँ विकास निर्माण सम्बन्धी उपयुक्त हुन सक्छ, त्यसको आधारमा उहाँहरूले चाहिँ विगतदेखि लिएर सबै उहाँहरूको भूमिकाको आधारमा उहाँहरूलाई चाहिँ छनौट गर्दैछन्। अनि अर्को कुरो के छ भनेपछि यहाँ कतिपय अवस्थामा अब यो आफ्नो मान्छे भन्ने पनि अझसम्म हट्न सकेको छैन। केही मतदाताहरू राम्रो भन्दा पनि आफ्नो मान्छे छनौट गर्ने पक्षमा पनि देखिन्छन्।
हजुर बलबहादुरजी, जस्तै कि पहिलो चरणको निर्वाचनमा हामीले देख्यौँ विभिन्न स्थानमा सबै व्यक्तिहरूले चाहिँ राजनैतिक दलभन्दा पनि स्थानीय तहमा कसले चाहिँ काम गर्न सक्छ, कसले आफ्ना समस्याहरू सुन्न सक्छन् ती व्यक्तिलाई छान्नुपर्छ। दलभन्दा पनि व्यक्ति ठुलो हो र इमान्दार र जनताको पक्षमा काम गर्न सक्ने भनिएको थियो। त्यो माहौल कतिको छ त्यता?
यसमा मैले धेरै त्यस्तै माहौल पाएको छु र कस्तो छ भनेपछि अब यहाँ विशेष गरेर कतिपय समुदाय अब त्यति धेरै शिक्षित छैनन्, ती समुदाय समेतले यो कुराहरूलाई एकदमै विचार गरिरहेका छन् कि भविष्यमा उनीहरूको वास्तविक प्रतिनिधित्व कसले गर्न सक्छ भन्ने कुरामा नै उहाँहरूको बढी जोड छ। यसमा दलीय रूपमा भाग लिने भन्दा पनि व्यक्तिको छनौट, व्यक्तिलाई हेरेर छनौट गर्ने पक्षमा म धेरैलाई पाएको छु।
हजुर, तपाईँ प्रदेश नम्बर 7 को बारेमा अनुगमन पनि गरिरहनु भएको छ, एक किसिमको अवलोकन गरिरहनु भएको छ भनौँ होइन, कस्तो किसिमको मुद्दा तपाईँले पाउनुभयो, राजनीतिक अथवा आर्थिक मुद्दा?
हजुर, अब यहाँ विशेष गरेर मुख्य मुद्दा मैले अघि पनि भने दुईटा हो। त्यसपछि त्यसका अलावा अरू धेरै मुद्दाहरू छन्, जस्तै कि सामाजिक सुरक्षाका मुद्दाहरू, समाजका आफ्ना विभिन्न समुदायका आफ्नै मुद्दाहरू छन्। ती मुद्दाहरू थारूहरूको सन्दर्भमा भन्नुपर्दाखेरि निकै हजारौँ वर्ष पहिलादेखि चलिआएको बरघर भरमन्चा प्रणालीलाई कसरी स्थानीय सरकारमा समायोजन गर्न सकिन्छ या त्यसलाई त्यहाँ सम्बोधन गराउन सकिन्छ भन्ने सोच र अर्को कुरो जुन विगतदेखि राज्यबाट हुँदै आएको उपेक्षालाई कसरी यो निर्वाचनले समाधान गर्न सक्छ भन्ने सोच पनि रहेको मैले देखेको छु।
हजुर बलबहादुरजी, धेरै धेरै धन्यवाद, हामीलाई तपाईँले त्यहाँको वस्तुस्थितिबारे जानकारी गराउनुभयो।